जे हुन्छ नेपालमै हुन्छ। हाम्रो देशमा किन सधैँ यस्तो काण्डै काण्ड मचिन्छ? त्यो हो जनतादेखि नेता प्रधानमन्त्रीसम्म। बाराको कलैयामा किन्नर र तेस्रो लिङ्गी बीच एक आपसमा विवाद भयो र विवाद पनि के विषयमा भन्दाखेरिमा चाहिँ धन्यवाद लिने र दिने विषयलाई लिएर त्यहाँ प्रहरीले एकजनालाई पक्राउ पनि गरेको छ। त्यो विवादले उग्र रूप लिइसकेपछि त्यहाँनिर नाराबाजी पनि भए प्रहरी विरुद्ध। आफै सोच्नुहोस्, त्यहाँ तेस्रो लिङ्गीले गरेको आन्दोलन भनेपछि नै त्यहाँ अलि अचम्मकै हुँदो रहेछ, होइन त? उनीहरूले अर्धनग्न नग्न अवस्थामा पनि त्यहाँ केही तेस्रो लिङ्गीहरू त्यहाँ देखिएको दृश्य हामीले यहाँ देख्न सक्छौँ। भनेपछि यो एउटा अराजकता हो, किनकि उनीहरूले जस्तो गरून् जे गरून्, तर यसरी खुलमखुल्ला गर्ने अधिकार त सायद कसैलाई पनि छैन। नेपालको कानुनले होइन, विश्वको कुनै कानुनले पनि यसरी नग्न अवस्थामा यस्तो खालको गतिविधि नगर्नु पर्थ्यो। सायद यिनीहरूलाई केही सजाय त प्रहरीले दिन्छ होला, लगभग त्यहाँ लट्ठी पनि दिएको छ दिनलाई चाहिँ, तर एकदमै गलत हो है। फेरि हाम्रो समाजमा देखिएको यो एकदमै नराम्रो कलङ्क हो यो चाहिँ।